गीता सिरानीमा हालेर सुत्छन्, सपना राम्रो देखिन्छ, धनी हुन्छ भनेर। ए गीता सिरानीमा हाल्ने चिज होइन, गीता पढ्ने चिज हो। केही दिन अगाडिदेखि भनिरहेको छु, घरका छोरी चेलीहरूलाई तपाईहरूले सजग अपनाउनु होला, घरदेखि बाहिर जान नदिनु होला। मेरो साथीको आज बर्थडे छ, घुम्न जाने भन्दै जालिन होसियार। अस्ति भनिदिएको नेपालका नेताहरू, ठुल्ठुला नाम चलिएका नेताहरू सजग हुन जरुरी छ। अप्ठ्यारा स्थितिहरू नेताहरूलाई आउँदैछन्। के थाहा भोलिको दिनमा हामीले नाम चलिएका नेताहरूको मलामी पो जानुपर्ने स्थिति आउन सक्छ कि। अरू जति सबै विदेश, नेपाल वृद्ध आश्रम भयो।
हजुर। हजुर।
बुढापाका ए बुढीले बुढाको अनुहार हेर्ने, बुढाले बुढीको अनुहार हेर्ने, बुढो भए अब मरे भने पनि यिनीहरूको लास चाहिँ गनाउन थालेपछि छिमेकीले देख्छन् अनि निस्किने भयो।
हजुर।
केही दिन अगाडिदेखि भनिरहेको छु, घरका छोरी चेलीहरूलाई तपाईहरूले सजग अपनाउनु होला, घरदेखि बाहिर जान नदिनु होला। मेरो साथीको आज बर्थडे छ, घुम्न जाने भन्दै जालिन होसियार होइन। कुन साथीको बर्थडे हो, कस्तो खालको साथीको बर्थडे हो, विचार विमर्श निकालेर मात्र घरबाट पठाउनु होला। सबै दोषी यो छ नि एउटा मोबाइल भन्ने चिज, यसले बनाएको सबै।
मोबाइल दोषी
छोरी चेलीको बलात्कार पनि यसले गरिराखेको छ, छोराको पनि बलात्कार यसले गरिरहेको छ।
हजुर। हजुर। हजुर।
सब यही हो। यो थिएन भने यहाँ कोही बलात्कार हुने थिएन। र हजुरबाका पालामा बलात्कार कोही भएको हाम्रो हजुरबाले भन्नुहुन्न। अहिले त गाउँै पछि बलात्कार के कार, यहाँ त अप्ठ्यारो झरिराख्नु भएको छ है। मेरा बा कोही भिरबाट झरेर मरे, कोही के भएर मरो, केही गर्न पाएन उपाय भने आउनुहोस्। भागत लगाउन घरमा सक्नुहुन्न, धेरै खर्च हुन्छ, त्यहाँ आउनुहोस्। गुरुहरूले भागत राम्रो पाठ गर्नुहुन्छ, हवन गरिदिनुहुन्छ, लाखबत्ती बाल्दैछौँ। सबै सङ्कल्प लिएर आनन्दले शुद्ध भएर बस्नुहोस्। यहाँ जातपात छुट्याउने कुरो हुँदैन, आउनु बस्नु, म त यही भन्छु। यो अभियानै अर्कै छ। हामी यहाँ कसैको एक रुपियाँ पनि खानु हुँदैन। भक्तजनले दुःख गरेर दिएको पैसा खाएर नरकमा बास हुन्छ। गरुड पुराण पढ्ने हामी, अनि हाम्रै भक्तजनका पैसामा लालायित भएर फस्यौँ भने त जिन्दगी गयो नरकमा।
हजुर। हजुरले जति पनि भविष्यवाणी गर्नुभएको छ 100%मा 100 नै नभनौँ, 90 अथवा 80 हजुरले भनेको ठ्याकठ्याक मिलिराखेको छ है।
हजुर।
अनि धेरैले अहिले सोधि पनि राख्नु भएको छ, हामीलाई कमेन्ट पनि गर्नुहुन्छ, गुरुजीको नम्बर पनि मागिराख्नु भएको छ, कतिले हामीले दिइ पनि राखेका छौँ। र हजुरको धेरैजना शुभचिन्तक पनि हुनुहुन्छ अहिले देश तथा विदेशमा, नेपालमा मात्रै होइन विदेशमा पनि हुनुहुन्छ हजुरको शुभचिन्तक।
हजुर। हजुर। हजुर।
अबको अवस्था कस्तो छ नेपालमा? अब के हुन्छ त नेपालमा?
नेपालमा होइन, विश्वमै गाह्रो देखिरहेका छौँ त हामीले।
नेपाल तथा विदेश। हजुरले भन्नुभयो त अमेरिकातिर आगोको भय छ, अग्निको भय छ भनेर। अहिले शक्तिशाली देश भनेर चिनिने भारत, अमेरिकामा पनि अहिले अग्निको भयले अहिले त्रासित छन् सबै जनताहरू। हजुरले नि भन्नुभयो त अब अमेरिकातिर आगो लाग्छ।
6-7 महिना अगाडिदेखि अमेरिकामा बस्ने नेपालीहरू सजग हुनु, निकै अप्ठ्यारो स्थितिहरू आउँछ भन्दै नभन्दै धेरै नेपालीहरू नेपाल फर्किँदैछन् अरे होइन।
हजुर।
अब कुन कुन ठाउँ चाहिँ डढ्यो अरे, आगोले भयावह स्थिति आयो अरे होइन।
हजुर।
तर अमेरिकामा बस्ने मात्रै होइन, जापान, कोरियादेखि लिएर क्यानाडा होइन, हर ठुल्ठुला देशमा बस्ने नेपालीहरू चाहिँ अब अलिक सचेत रहेर अलिकति आफू धर्मको बाटो अँगालेर अगाडि बढ्नुपर्छ जस्तो मैले देखिराखेको छु।
अब चाहिँ के हुन्छ त नेपालमा तथा विदेशमा?
अब नेपालमा त के हुनु, नेपालमा अब यी यस्तै हो, नेताहरू छन्, नेताहरू हुन्जेलसम्म यो देश यस्तै हो। अब यस्तै हो, समस्या समस्या खाने।
नेपालमा अझै समस्या आउँछ अब।
अब जुन देशमा जनतै छैनन् त्यो देशमा समस्या नआएर के आउँछ त? अब जनतै छैनन् भन्नुको मतलब फेरि जनताको बुद्धि चाहिँ जनावरको भन्दा कम छ, सोच्न सक्ने क्षमतै छैन र त देश बिग्रिरहेछ।
अब युवाहरू त हजुर।
त्यो त्यसरी बुझ्नु फेरि।
अब युवाहरू त सबै विदेश पलायन भइराखेका छन्।
अब यहाँ युवाहरू जति सबै विदेश, नेपाल वृद्ध आश्रम भयो।
हजुर। हजुर।
बुढापाका ए बुढीले बुढाको अनुहार हेर्ने, बुढाले बुढीको अनुहार हेर्ने, बुढो भए अब मरे भने पनि यिनीहरूको लास चाहिँ गनाउन थालेपछि छिमेकीले देख्छन् अनि निस्किने भयो।
हजुर। नेपालको अवस्था त्यस्तो रहेछ।
अब छोराछोरीलाई फोन गरौँ, जतिखेरै बिजी छु भनिदिन्छन्, काममा छु भनिदिन्छन्।
हजुर।
बुढापाकाको त बेहाल भइसक्यो त यो देशमा त। अब वृद्ध आश्रम, नेपाललाई वृद्ध आश्रम बनाएको, वृद्धहरूले देश चलाउने, वृद्धै वृद्ध बस्ने, कस्तो बडो गजबको देश बनाइदिइगयो नि यो त।
सबै वृद्धाश्रम भइसक्यो, वृद्धहरूले नै चलाइराखेका छन् देश अहिले। हजुर। अब अहिले त नेपालका प्रधानमन्त्री पनि बिरामी हुनुहुन्छ।
अब शनिले डुबाइहाल्छ नि उनलाई। मैले अस्ति भनिदिएको थिएँ, नेपालका नेताहरू, ठुल्ठुला नाम चलिएका नेताहरू सजग हुन जरुरी छ। अप्ठ्यारा स्थितिहरू नेताहरूलाई आउँदैछन्। के थाहा भोलिको दिनमा हामीले नाम चलिएका नेताहरूको मलामी पो जानुपर्ने स्थिति आउन सक्छ कि।
त्यसो भए अब नाम चलिएका नेताको अवस्था गम्भीर छ।
गम्भीर छ। अब म चाहिँ धेरै कुराहरू बोल्दिनँ अहिले, किनकि यो सामाजिक सञ्जालमा चाहिँ बोल्यो भनेर चाहिँ मलाई धेरैले अप्ठ्यारो पारिरहेछन्।
हजुर हजुर
अनि त्यही भएर अहिले धेरै भविष्यवाणी भनेर म त्यति धेर अहिले अस्तिको जस्तो आउँदिनँ।
हजुर।
अब सचेत बनाइदिन खोज्दा आफै नराम्रो हुन्छ। यो देश यस्तो देश हो कि यहाँ नेपाली जनता नमरुन्, नेपाली जनता राम्रो होस्, नेपालीलाई राम्रो होस् भनेर सोच्नु नि एकदम नराम्रो हो। यहाँ गाली खाने, उस्तै पर्ने, के के भन्ने खालका स्थितिहरू आइरहेछ।
नेपालमा राम्रो काम जसले गर्छ, जसले राम्रो बनाउन खोज्छ त्यसलाई गाह्रो पार्छन्।
गाली गाली मात्र नै गाह्रै बनाइसक्यो नि, त्यही त हो नि समस्या।
नेपालको समस्या त्यस्तो भयो।
अब यो नेपालमा चाहिँ किन यस्तो भयो भन्दाखेरि जनताहरू चेतनशील नभएर पशुहरू चेतनशील हुन थालेपछि यस्तै हुन्छ।
त्यसो भए अहिले नेपालका जनताहरू चेतनशील छैन।
के को हुनु, पशुको जति नै बुद्धि छैन यिनीहरू, त्यही भएर त अनि यस्तो देशहरू बेहाल भयो त। बुद्धि थियो भनेदेखि चाहिँ यस्तो अभिघात हुन्थ्यो देशको। त्यही प्रचण्डको पछाडि कुद्या, त्यही प्रचण्डको चाहिँ तपाईँको चाहिँ जय जयकार गरेको छ, त्यही केपीको जय जयकार गरेर पछाडि कुदेको छ, सेरेको पछाडि कुदेको छ।
तपाईँले
देश वृद्धाश्रम भइसक्यो, देशको अवस्था यस्तो स्थिति छ। छिमेकी मऱ्यो भने अरू पल्लो घरको छिमेकीले थाहा नपाउने परिस्थितिहरू आइसकेको छन् भनेदेखि यो देश बनियो?
भएन।
यहाँ धर्म सकियो, यहाँ संस्कृति सकियो, यहाँ सबै चिज सकेर अब युवा सकिए, युवती सकिए, बर्बाद छ।
हजुर। र अहिले नेपालमा हजुरले केही दिन अगाडि भन्नुभएको थियो बलात्कारका काण्डहरू पनि बाहिरिन्छन् भनेर अहिले हामीले देखिराखेका छौँ।
हो, मैले केही दिन अगाडिदेखि भनिरहेको छु, घरका छोरी चेलीहरूलाई तपाईँहरूले सजग अपनाउनु होला, घरदेखि बाहिर जान नदिनु होला। मेरो साथीको आज बर्थडे छ, घुम्न जाने भन्दै जालिन होसियार होइन, कुन साथीको बर्थडे हो, कस्तो खालको साथीको बर्थडे हो, विचार विमर्श निकालेर मात्र घरबाट पठाउनु होला होइन। छोरो पनि धेरै घरबाट लखर लखर नकुदाउनु होला। अप्ठ्यारो स्थिति हामीले देख्दैछौँ। बलात्कारका निकै घटनाहरू घट्छन् भनेको नहुने दुई तीनवटा त आइसक्यो अरे होइन।
हजुर।
अस्ति भनिदिएको त मैले, नआउनुभन्दा अगाडि म भनिदिन्छु। अनि सजग बनाउनु पर्यो छोरा छोरी। छोरालाई पनि घरबाट बाहिर निस्किन नदिनु, राति बस्ने गरी दिउँसो पनि हिँड्नलाई कठिन छ। छोरीहरू सावधान, यो भिडियो हेर्दै हुनुहुन्छ भने बाहिर लहर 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 कुद्ने काम नगर्नु, म यही भन्छु।
अब बलात्कारको केसमा पनि अहिले त अब केटाहरूलाई चाहिँ धेर दोषी देखाउँछन्, तर दुईजनाकै दोष देखिन्छ,
अब होइन, यो सबै दोषी यो छ नि एउटा मोबाइल भन्ने चिज, यसले बनाएको सबै।
मोबाइल दोषी।
छोरी चेलीको बलात्कार पनि यसले गरिरहेको छ, छोराको पनि बलात्कार यसले गरिरहेको छ, सब यही हो।
हजुर हजुर हजुर।
यो थिएन भने यहाँ कोही बलात्कार हुने थिएन, सब बिग्रेको मोबाइल।
मोबाइलभन्दा अगाडि त हामीले सुनेका थिएनौँ होला हाम्रा
खोइ हाम्रा हजुरबाका पालामा बलात्कार कोही भएको हाम्रा हजुरबाले भन्नुहुन्न, अहिले त गाउँै पछि बलात्कार के कार, यहाँ त अप्ठ्यारो छ सबै, सब मोबाइलको करामत हो, यो केही होइन। रक्सी र मोबाइल भएपछि यहाँ सक्यो जिन्दगी सब।
मोबाइल र रक्सीले। त्यसो भए अहिलेका युवा युवतीहरूलाई बिगारे।
सुधार्नै गाह्रो छ, सुधार्नै गाह्रो छ। यति भनिराख्दाखेरि तपाईँको हामीले नि गाली खान्छौँ, ए छोरी चेली हो, तिमी एउटी आमा हौ, नारी हौ, तिमी लक्ष्मी हौ, नबिग्र।
हजुर
एकछिन तिमी एउटा केटाको पछाडि बाइकमा बस्दा खुसी हुन्छौ, त्यो खुसी केही क्षणको लागि हुन्छ। तिमी एउटा केटासँग अँगालो मारेर घुम्न जाँदा तिमी केही क्षण खुसी हुन्छौ होला, तर त्यो केही क्षणको मात्रै खुसी हो, तिम्रो जिन्दगी सकिन्छ। तिमी विचार गरेर अगाडि बढ, यही भन्छु म छोरी चेलीलाई। तिमी एउटी नारी हौ, तिमी लक्ष्मी हौ, तिमी देवी हौ। देवीलाई देवी नै भएको सुहाउँछ, देवीलाई चाहिँ यो वाइयात गरेर हिँडेको सुहाउँदैन। अब यति भनिराख्दा छोरोलाई केही भनेन भन्नुहुन्छ, छोरो भनेकै छोरो छुँदै रुनुपर्ने जातलाई छोरो भनिन्छ नि। यो भएको कारणले गर्दाखेरि अब छोरोको त विश्वासै उड्न थालिसकेको छ यिनीहरू। कोही गाँजा खाएर कहाँ लडिरहेछन्, कोही के खाएर लडिरहेछन्, कोही अप्ठ्यारो स्थिति आइसकेको छ। त्यही भएर छोरोलाई पनि जोगाउँ, छोरीलाई पनि जोगाउँ।
हजुर, दुईजनालाई पनि जोगाउनु पर्यो।
अब यो छोरा छोरी बचाउ अभियान भन्ने एउटा खोल्नुपर्ने देख्दैछु म। नेपालमा अत्याधिक बिग्रेका छन्। विदेशी शिक्षा, बुर्जुवा शिक्षाले छोराछोरी 12-13 वर्षकै उमेरमा बिगारिदियो।
होइन, त्यो त अहिले सुधार केन्द्र छ नि। हजुर।
सुधार केन्द्रले सुधार्दैन, अध्यात्मले सुधार्छ, धर्मले सुधार्छ।
नेपालमा त धेरै जस्तो सुधार केन्द्रमा राखिरहेका छन् मान्छेहरू बिग्रेका।
अनि सुधार केन्द्र होइन, धर्मले सुधार्ने हो सबलाई,
त्यसो भए अब धार्मिक बनाउनु पर्यो छोरा छोरीलाई सानैदेखि।
धार्मिक बनाउनु पर्यो। पुरै बच्चैदेखि गीता पढाऊ न, गीता पढाउँदै पढाउँदैनन्, गीता सिरानीमा हालेर सुत्छन्, सपना राम्रो देखिन्छ, धनी हुन्छ भनेर।
गीता सिरानीमा हाल्ने चिज होइन, गीता पढ्ने चिज हो। त्यसको ज्ञानले तिमी संसार चिनिनेछौ, तिमीलाई संसार तिमीलाई चिनाउनेछ संसार गीताले। त्यही संसार चिनिराख्दाखेरि तिमी पनि चिनिनेछौ। त्यही भएर गीता पढ।
गीता पढ्न त्यसो भए जरुर छ अबका युवा युवती।
अनि मैले भनिरहेको छु, अब नेपालमा एउटा यस्तो खालको स्थिति ल्याउनु पर्ने भएको छ, हर स्कुलमा मुन्दुम पढाइ हुनुपर्छ, गीता पढाइ हुनुपर्छ, प्रज्ञा पारमिताको पढाइ हुनुपर्छ। यी हिन्दू बौद्ध किराँत धर्मको विषयहरूलाई नेपाल सरकारले छिटोभन्दा छिटो नेपालका हरेक स्कुलहरूमा पढाउनु पर्छ। किराँत सभ्यता लोप भइसकेको छ, बौद्धिस्ट सभ्यता, बौद्ध, हाम्रो बौद्ध धर्म पनि अब बिस्तारै यही तरिकाले भने सकिन्छ। हिन्दू धर्म त यहाँ सबै हिन्दू मै हुँ भन्छन् हिन्दूहरू, सब जनै लगाउने तागाधारीहरू नि अब धर्मको विरोध गर्दै हिँड्छन्। अब के भन्नु, यहाँ त अब अप्ठ्यारो छ स्थिति।
त्यसो भए अब हिन्दू बौद्ध र किराँतको पनि पढाइ हुनु पर्यो नेपालमा,
अनि जाग्नु पर्यो, जगाउनु पर्यो, हामीले
तिनै विषय पढाइ हुनु पर्यो।
हुनु पर्यो। मेरो पहिलेदेखिकै अभियान हो यो। हजुर,
हजुरलाई हेर्ने देश तथा विदेशमा हेर्ने सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ?
सबैजना जोगिनु होला। यो यस्तै छ। अब भूमिक्षय, अझै यो हामीले नसोचेका खालका भूमिबाट हुने घटनाहरू हैन, अब केही विशेष व्यक्तित्वहरूलाई अप्ठ्यारो परेका विभिन्न प्रकारका घटनाहरू सुन्ने दिन नजिकिँदैछन्।
हजुर
हामी जोगिनु पर्न जरुरी छ, जोगिनु होला सबैजनाले। अहिले महामृत्युञ्जयको मन्त्र जप्नु, घरमा पाठ गर्ने गर्नु होला, हनुमान चालिसाको पाठ गर्ने गर्नु होला, आफ्ना नवग्रहहरूको मन्त्र जप्ने गर्नु होला। सबैजनालाई यही भन्न चाहन्छु हामी।
हस् गुरुजी, कार्यक्रम र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, जय शम्भु, जय महादेव।